काकडभिट्टा इनरुवा रेलमार्ग ठेक्का प्रक्रियाको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको भातृ संगठनहरूले प्रदर्शन गरेका छन्। कंग्रेसको भातृ संगठनका नेताहरूले ठेक्का प्रक्रिया गलत भएको भन्दै आज माइती घरमा मौन विरोध गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले ठेक्का प्रक्रियाको छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने माग समेत गरेका छन्। महामारीको समयमा जनता कोरोनाबाट प्रभावित भइरहेको बेला सरकारले मिलेमतोमा ठेक्का दिएको उनीहरूको आरोप छ। अहिले उपत्यकामा निषेधाज्ञा जारी छ। संक्रमणको जोखिम दिनदिनै बढ्दै गएपछि प्रशासनले निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञाकै बीचमा कंग्रेसको भातृ संगठनका नेताहरू प्रदर्शनमा उत्रिएका हुन्। 12 जना मात्रै सहभागी भएर सामाजिक दूरी कायम गरी प्रदर्शन गरिएको उनीहरूले बताएका छन्। रेलमार्गको ठेक्कापट्टा रोकेर छानबिन गर्न लेखा समिति, विकास समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई उनीहरूले आग्रह गरेका हुन्। प्रदर्शनकै क्रममा प्रहरी आइपुगेपछि उनीहरू तितर बितर भएका थिए।